अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अब त्यसपछि त्यहाँबाट नवराज ब्राह्मण आफ्नो बाबुको खबर गर्न गएपछि नवराजको श्री चन्द्रावतीले आफ्नो सासू गोमासित भने, हे माता, म मेरा माइत नगएको पनि धेरै भयो। यहाँ खाने अन्न छैन, लगाउने वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु? यसैले अलिक दिन म माइत बसी आउँछु, तपाईँले आफ्नो जिउको र घरको सम्भार गर्नु। त्यसपछि तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ भनी गोमालाई प्रणाम गरी माइत गइन्। अनि गोमा ब्राह्मणीले आफूलाई दुःख भएकोदेखि भिक्षुक रूप श्री महादेवलाई श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षका उमेरमा 70 वर्षका बुढोसित विवाह भयो। उनी पनि भिक्षा माग्न गएका फेरिनन्। छोराको मुख हेरी दुःख बिर्सिराखेको थिएँ, आज उसले पनि छोडी गयो, बुहारीले पनि छोडी गए। हेर अरे यस्तो अवस्थामा परे म कति अभागी रहेछु। उस दिन मेरो श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मेरो रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस्। यसरी गोमा कराई बौलाही जस्ती भई हिँड्न लागिन्। त्यसपछि त्यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई श्री महादेवकोमा आनन्दका समयमा बिन्ती गर्न लागिन्, हे प्रभु, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँको श्री हो, त्यसलाई त्यस्तो अवस्थामा नपारी बक्सियोस्। मलाई ज्यादै माया लाग्यो र दया सागर, तत्सको म केही उपाय गरौँ कि? आज्ञा पाए श्री स्वस्थानी परमेश्वरीको व्रत गराई दुःखका समुद्रदेखि पार गराउँ कि? यति पार्वतीको वचन सुनि श्री महादेवले बेस भन्यौ, ठिक भन्यौ, त्यसै गर भनी आज्ञा दिनुभयो। पार्वतीले सप्तऋषिहरूलाई डाके भने, हे ऋषि हो, तिमीहरू मर्त्यलोकमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाउँकी एक ब्राह्मणी साह्रै दुखिनी छ, त्यसलाई श्री स्वस्थानी व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सबै विधि बताइन्। त्यस्तो आज्ञा पाई सप्तऋषिहरू हवस् भनी मर्त्यलोकमा गएर चन्द्रज्योति नगरमा पुगे। बाहिर कोठाला केटाकेटीसित, हे दुखी को छ, यहाँ दुखी को छ भनी सोधे। उनीहरूले जवाब दिए, चन्द्रज्योति नगरमा त्यस्तै दुखी कोही छैनन्, सबै सुखमा छन्, तर सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै दुखी छिन्, उहाँ गई सोध भनी घर देखाई सप्तऋषिहरूले पनि गोमाको घरमा गई बोलाएर गोमाले सुनि बाहिर आई हेर्दा सप्तऋषिहरूलाई दुखी देखी प्रणाम गरी भित्र डाके लगी पिर्कामा बसेर, हे ऋषि हो, स्वर हो, मेरा घरमा आई म जस्तै पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, हे हो आज्ञा गर्नुहोस् भनी उनीहरू, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका छौँ, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी श्रीपुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो, जुन व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्ति रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अक्षता, फुल, सुपारी, पान, नाना थरहका सामग्री सबै अष्टोत्तर 100 तयार गरी आरसी अथवा थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर, रक्तचन्दन र फुलमाला पहिराउनु, धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी वस्त्र र भेटी चढाउनु। त्यसै गरी श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु, कथा सुन्नेहरूलाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, आफ्नो ओछ्यान खाट चर्खा उठा र धनु राखी सुनाउनु। त्यसपछि जुन इच्छाले आफ्नो व्रत गरेको छ त्यो फलानो कामको सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु, जप ध्यान तप गर्नु, स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुवर्ण वर्णदीप्तावां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलाभ्यां वामे च दक्षिणे च वरदाभयां खड्गचर्मधरा चोर्ध्वे वामदक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयते वृषकेतुना एवं ध्यायन् महादेवीं स्वस्थानीं जगदीश्वरीं। स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुनका जस्तो पहेँलो वर्णले झलमल परेकी, तीन आँखा भएकी, कमलको फुल जस्तो मुख भएकी, सिंहासनमा बसेकी, विभिन्न तरिकाले रङ्ग बिरङ्गका अलङ्कार लगाएकी, चार हात भएकी, बायाँतिरका दुई हातमा अभय मुद्राले निलो कमल लिएकी, दायाँतिरका हातमा वर तथा अभय मुद्रा खड्ग र ढाल लिएकी, यस्ता चतुर्भुजा श्री स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्ते स्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादाद्देवेशि व्रतं पूर्णं तव गया। यसरी स्तोत्र पाठ गर्नु। हे जगन्माता, स्वस्थानी परमेश्वरी सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु उनी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 प्रकार सुपारी सगुन समेत पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा भन्नाले आफूसँग बस्ने आफ्नो उत्तराधिकारी सम्झिनु, छोरा नभए मिच्छरालाई दिनु, मिच्छरा पनि नभए मेरो फलाना इच्छा सिद्ध होस् भनी गङ्गामा लगे बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागरण भइरहनु। त्यति गरेपछि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश होला, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव जस्ता स्वामी पाइन् भने अब हामी जान्छौँ भनेर गोमाले त्यो व्रत विधि सुन्दा खुसी भएर हे सप्तऋषिहरू होम, तपाईँहरूको कृपाले श्री स्वस्थानी परमेश्वरको व्रतविधि सुनि म जस्तै दुखिनीको घरमा केही वस्तु खाने दिने छैन। केले तपाईँहरूलाई आदर सत्कार गरौँ, पसलबाट पान किनी ल्याउँछु भनी जानुहोला भनी चर्खामा रहेको धागोको लरियाली निस्किन लागिन्। सप्त ऋषिहरूलाई गोमा ब्राह्मणीको दुःख देख्दा साह्रै दया लागेर आफूले बसेको पिर्कामुनि 7वटा सुनको कौडी छोडी त्यहाँबाट गए। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवाद स्वस्थानी परमेश्वरी व्रतकथायां व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः।